मिलेको छ, जुन कहानीहरू छ नि मिलेको छ, राम्रो छ।
राम्रो बनेछ चलचित्र, एउटा सन्देशमूलक, विशेष गरेर गाउँघरमा जुन बुढाबुढी छ र छोराबुहारीहरू चाहिँ परदेश छ, त्यो भोगाई, त्यो पीडा समावेश गरिएको रहेछ, राम्रो छ। सम्पूर्ण टिमलाई बधाई छ। उहाँको 50औं फिल्म हो। हामीले एउटा सिनियर निर्देशकलाई सुझाव दिँदा त अलि नसौला, तैपनि प्राविधिक पक्षमा के अझै सुधार गर्न पर्नेहरू थोरै केही कुराहरू छ। समग्रमा फिल्म एउटा सन्देशमूलक छ, त्यसले सन्देश दिन सफल भएको छ। त्यसको लागि सम्पूर्ण कलाकारदेखि लिएर सम्पूर्ण टिमलाई बधाई छ।
सुपर, अहिलेसम्मको टप सुपर छ एकदम है, प्रितम दाइको एकदम
इन्सपाइरिङ थियो। अब अहिलेको जेनेरेसनलाई त खासै थाहा हुँदैन त्यस्तो कुराहरू। अब छोरी मान्छेले पनि घरमा चाहिँ गर्न सक्छ, पछि बिहे गरिसकेपछि पनि भन्ने चाहिँ मलाई लाग्यो। किनभने अहिले हाम्रो घरहरूमा पनि त्यस्तै त्यस्तै हुन्छ कि छोरीले चाहिँ बिहे गरिसकेपछि हेर्दै हेर्दैन भन्ने टाइपको हुन्छ है। हामीलाई पनि डिमोटिभेट भइरहेको हुन्छ। यो मुभी हेरेपछि चाहिँ इन्सपाइरिङ लाग्यो मलाई चाहिँ। जति पैसा भए पनि छोरीले चाहिँ जहाँ बसेर भए पनि हेर्न सक्छ होइन, पैसा नभए पनि हेर्न सक्छ क्या। छोरी भनेको त्यस्तो कुरा हो है। म एज अ छोरी भएर पनि अब फ्युचरमा गएर हाम्रो पनि त म्यारिज होला नि होइन, त्यस्तो बेलामा पनि छोरी मान्छेले छोराको के अरे हस्बेन्डको घरमा बसेर पनि बुवा आमालाई चाहिँ सन्चो बिसन्चो मात्र भए पनि सोध्न सकिन्छ। यो मुभीबाट अझ इन्सपाइरिङ भइरहेछ।
त्यो त ठिक भएन नि है। अब हाम्रो छोराले ल्याएपछि त बुहारीले त हेर्नै परेन है। त्यसरी झर्किनु फर्किनु भएन के, सासू ससुरालाई त हेर्नु पऱ्यो नि त। कि छोरासँग आउनु भएन है, आएपछि त त्यो बुढाको आमा बाबु त हेर्नुपर्छ क्या। त्यो चाहिँ राम्रो होइन कि। छोराले नि फेरि त्यो बुहारीले सम्झाउनु नसक्ने के, त्यो चाहिँ कमजोरी छ है।
है।
है, किनभने हाम्रो पनि छोरा छ है, हाम्रो छोराले पनि त बुहारीले सम्झाउनु सकिन भने त हामी पनि मुखियाको जस्तै हालत हुन्छ।
सम्झाउनु
त्यो चाहिँ नहोस् के।
फिल्म चाहिँ अब एक्चुअली भन्यो भने गुरुङ कल्चरको धेरै कल्चरहरू थाहा पाउनेछ। म चाहिँ सानैदेखि गुरुङ समाजमै हुर्किएको भएर बाहुन भए तापनि धेरै कुरा त थाहा भएको। हाम्रो बच्चाहरूलाई कल्चर एउटा सिकाउने छ, मेसेज। अर्को अहिलेकोमा चाहिँ जुनसुकै कास्ट होस्, नेपालमा अहिले आएको जुन छोराछोरीमा भेदभाव छ र म चाहिँ प्रोफेसनली डक्टर पनि भएकोले हस्पिटलमा 90% चाहिँ हामी दुवैजना डक्टर हो होइन, 90% चाहिँ छोरीहरूले नै कुदिराखेको हुन्छ, बुवा आमालाई स्याहारिराखेको हुन्छ। यसमा ठ्याक्क म्याच हुने देखेँ होइन, जसरी छोरा बुहारी विदेशिएको देखाएको छ र छोरी ज्वाइँले आफूलाई मन नपरेको ज्वाइँले पनि हेरेको पालेको देखाएको छ र सँगसँगै नाति त्यति नजिक छैन, छोराको छोरा त्यति नजिक छ। मलाई सबैभन्दा लागेको चाहिँ हार्ट टचिङ मोमेन्ट लागेको चाहिँ, म चाहिँ गाइनोकोलोजिस्ट हो, धेरैले छोरीलाई अलिकति नेग्लेक्ट गर्छ कि इभन फिमेल सेलेक्टेड एबोर्सन सुद्धा गराउन समाज छ नि हाम्रो, त्यसमा केयर दिन चाहन्छु भने अब यसमा चाहिँ नातिनीले जुन किसिमको हजुरबुवालाई केयर गरेको छ त्यो चाहिँ एकदम एप्रिसिएटिभ छ कि। त्यही भएर जुन हाम्रो यो समाजमा भइरहेको कुरा हो होइन, छोरा बुहारीले मात्रै हेर्छ भन्ने छैन, छोरी ज्वाइँ नातिनीले जसरी बुवालाई स्याहारेको छ, सम्हालेको छ र अन्तिम आवरमा छोरा सुनेर पनि विदेश गइदिनुहुन्छ र ज्वाइँले चाहिँ त्यो अवस्थामा ल्याएर पालेको छ, छोरीले हेरेको छ होइन, बुवालाई स्याहार सुधार, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। यसमा चाहिँ अब दुईवटा छ, यदि उहाँले छोरी च्यापेर बुहारीलाई हेला गरेको भए चाहिँ अलिकति नराम्रो हुन्थ्यो। सुरुमा नै फादरको नेचर कस्तो छ भने छोरीलाई पनि त कुटेर निकालिदिनु भएको छ नि त होइन। उहाँ चाहिँ आफ्नो कल्चरमा बस्नु भएको छ, एउटा मुखियापन छ कि होइन, त्यो मुखियापनलाई चाहिँ बुहारीले 2 दिन सहिदिएर नबोल्न त सक्नुहुन्थ्यो होला नि होइन। कति कुरा हामीले सहेर नै सल्भ हुन्छ भने किन सानो कुरामा चाहिँ एडजस्ट नहुने, किनभने त्यही बुहारीको झगडापछि त्यो स्ट्रेसले गरेर उहाँ बिरामी हुनुभयो, यो सबै बनायो होइन। त्यो भएर एउटा चाहिँ सहन पनि एउटा सहनशीलता पनि हुनु पर्यो। अर्को कुरा सँगसँगै हाम्रो समाज अब चेन्ज परिवर्तन छ नि त, बाबुआमाले पनि त अलिकति अब बुहारीलाई एडजस्ट गर्ने, अहिले परिवर्तन छ, नातिलाई बुहारीले मात्रै होइन छोरीलाई नि बुहारीले मात्रै होइन छोराले पनि हेर्न मिल्छ, घरको काम छोराले हेर्न मिल्छ भन्ने चाहिँ सिकाउनु जरुरी हुन्छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ मुभी चाहिँ, इन्फर्मेटिभ छ होइन, सोसाइटीलाई चाहिँ एउटा चाहिँ मेसेजिङ छ होइन, अनि जस के भन्छ कल्चरलाई चाहिँ रिप्रेजेन्ट गरेको छ। म पनि गुरुङ नै हो होइन, म चाहिँ डक्टर उषा गुरुङ होइन, अनि हामीहरू हजुर, म चाहिँ फिजियोथेरापिस्ट हो। अनि त्यही भएर चाहिँ जस मलाई पनि अझै नजिकसँग चाहिँ चिन्न पाउने मौका पाएँ गुरुङ कल्चरलाई चाहिँ। अनि जुन चाहिँ होइन अहिले चाहिँ सोसाइटीमा भइरहेको जुन चाहिँ रियालिटी फ्याक्ट हो नि त्यो चाहिँ रिप्रेजेन्ट गरेको चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। के भन्छ अरे अब त्यसबाट चाहिँ डिरेक्टर साहबले चाहिँ भन्न खोज्नु भएको भने एउटा चाहिँ मुखिया भए पनि गाउँको एउटा मुखिया भए पनि होइन, जुन चाहिँ छोरा र छोरी होइन, अनि अब छोरालाई चाहिँ आफ्नो गरे पनि आफ्नो भनेर मान्नुहुन्थ्यो, तर पनि के भन्छ त्यसमा चाहिँ छोरीलाई जति हेला गरे पनि लास्टमा गएर चाहिँ छोरीले पनि माया गर्नुभयो, टेक केयर गर्नुभयो होइन बाबालाई चाहिँ। अनि सो त्यसले गर्दाखेरि चाहिँ कसो भयो भने अब के भन्छ छोरा छोरी पनि इक्वलै हो एउटा भन्ने चाहिँ के जुन चाहिँ हाम्रो डिस्क्रिमिनेसन गर्छौँ नि त होइन, छोरा नै चाहिन्छ भनेर यो सोसाइटीले भन्छ नि त, तर पनि छोरीले पनि बाबाको लागि चाहिँ जुन चाहिँ छोरी र ज्वाइँ बोथले नै होइन बाबाको फादर इन ललाई चाहिँ जुन चाहिँ आफ्नो रेस्पोन्सिबिलिटिज राम्रोसँग टेक केयर गर्नुभयो, त्यो एउटा चाहिँ मेसेज पनि हो। किनकि ज्वाइँ भनेर ज्वाइँ मात्र होइन, ज्वाइँ पनि एउटा छोरा पनि हो भन्ने चाहिँ एउटा प्रुभ गर्नुभयो होइन, त्यो चाहिँ एकदम मलाई मन पर्यो। फर्स्ट अब उहाँ चाहिँ फर्स्ट एक्टर र डिरेक्टर साहब हुनुभयो, अनि सानैबाट नै हामीले पनि उहाँको मुभीहरू चाहिँ फर्स्ट मुभी काशीबाट नै हामीले चाहिँ फलो गरिरह उहाँलाई चाहिँ आज 50th movie हेर्ने मौका पनि पायो। Thank you so much भन्न चाहन्छु उहाँलाई पनि।
श्यामा मुवा।
छाबा छाबा।
राम्रो छ, राम्रो छ। एउटा नेपाली सबै कुराहरू परिवेशलाई छ, त्यसले गर्दा राम्रो छ।
एकदमै चाहिँ सन्देशमूलक छ। अहिले हाम्रो गुरुङ, विशेष गरी गुरुङ समुदायमा विदेश र लाउरे गाउँ छोडेर परदेश जाने मान्छे ठुलो है भन्ने जुन मनस्थिति छ त्यसलाई चाहिँ यो फिल्मले राम्रो चरितार्थ गरेको छ। अनि प्लस साथसाथै एउटा चाहिँ गुरुङ कल्चर सानो बच्चाहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई कसरी चाहिँ सिक्नुपर्छ भन्ने कुरो यो एकदमै सन्देशमूलक छ। यो फिल्म राम्रो छ। जुन हामीले यहाँ घाँटुको गीत, जुन पुटपुटे नाच्दाखेरि चाहिँ जुन गाउने गीत, यो चाहिँ अहिले चाहिँ लोप हुँदै गएको छ। किनकि गाउँमा मान्छे परदेश गइसकेपछि गाउँमा त्यो गीत गाउने जुन चाहिँ त्यसको चाहिँ सिक्ने मान्छे पनि छैन। यसले चाहिँ पक्कै पनि मलाई चाहिँ विशेष गरी जुन अहिले विदेशमा जुन चाहिँ प्रायः जस्तो अस्ट्रेलिया, युके जुन बाहिर बस्नुभएको छ उहाँहरूले चाहिँ पक्कै पनि यो चाहिँ सिक्नुपर्छ, यो चाहिँ राम्रो रहेछ भन्ने चाहिँ सन्देश छ। त्यही भएर चाहिँ राम्रो छ ओभरअलमा। त्यो सङ्गीत पनि यसमा हाम्रो मौलिक सङ्गीत मिसिएको छ, त्यही भएर चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ एकदम सन्देशमूलक छ।
ल हस् हस्, धन्यवाद है।
आफ्नै गाउँमा, आफ्नै जन्मथलोमा, आफ्नै कर्मथलो नै त्यही, जन्मथलो नै त्यही होइन, राम्रो लाग्यो।
तपाईँहरूकै गाउँमा सुटिङ भएको फिल्म?
हजुर, मेरै गाउँमा मेरो भदा राम्रो।
हाम्रो विष्णु दाई चाहिँ तपाईँको भदा हो?
हजुर, विष्णुको।
उहाँको अभिनय कस्तो लाग्यो त, एक्टिङ कस्तो लाग्यो?
राम्रो राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम खुसी लाग्यो। आफ्नो गाउँ घर, आफ्नो माइत पनि त्यहीँ हो, घर पनि त्यहीँ हो। अनि के अरे मेरो घरमै गर्नुभएको हिरो, नायक हिरो मेरो
नायकको घर चाहिँ तपाईँको घर हो?
नायकको घर होइन मेरो घर, त्यो पसल गरेको पसल।
पसल गरेको घर चाहिँ तपाईँको घर?
हजुर, घाटो नाचेको घर चाहिँ माइती घर हो।
के अरे माइती घर गरेको चाहिँ मेरो घर।
अनि अहिले लास्टमा घाटो नाचेको नि माइत घर हो कि मेरो, त्यही भएर एकदम खुसी लाग्यो।
यथार्थ, यो एकदम यथार्थपरक छ, अहिले भएको नै त्यही नै छ है। त्यस कारणले विदेशमा भएको चाहिँ जुन हाम्रो वैदेशिक रोजगारमा विदेशमा जानुभएको छ, विदेश पलायन भएको छ, उहाँहरूले पनि सबैले यो फिल्म एकपल्ट हेरिदिनु होला। तपाईँहरूले भित्रै रूपदेखि नै मनन गर्नु होला। तपाईँहरूको यस्तो यो त एउटा फिल्मको कास्टिङ उस मात्रै हो, यस्तो यथार्थ सबैको त्यस्तै कथा व्यथाहरू छन्, सबैले एकपल्ट हेरिदिनु होला। र तपाईँहरूले यसरी नै सम्झेर आफ्नो घरमा भएको चाहिँ माता पिता आफ्नो यस्तै यस्तै छ, सबैलाई सम्झेर तपाईँहरूले आफ्नो वर्षक नेपाल फर्केर आइदिनु होला। आफ्नो माता पिता भन्ने कुरा त भगवान् हुन् है, सम्झेर यसरी आइदिनु होला भन्ने म त्यही नै कामना गर्दछु। मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै चित्त पऱ्यो, बुझ्यो।
अनि मलाई चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ रियाको चाहिँ एकदम राम्रो लाग्यो, रियाको अनि विष्णु दाई अनि दिनेश भाइ। दिनेश भाइको त अब फर्स्टचोटि नै हो, अनि राम्रो लाग्यो, सबै राम्रो छ। जो छोरीले सेयर गरे नि त, छोरीले सेयर अनुसार चाहिँ अब अलिकति लास्टमा चाहिँ छोरीले सेयर गरेपछि अब बाबा हिँड्न सक्ने भएको भए चाहिँ, हिँड्न सक्ने बोल्ने भएको भए चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
शिक्षामूलक पनि भयो, प्लस अब भन न सामाजिक भन न सामाजिक एउटा छोरीले बाबाआमालाई कसरी हेर्नुपर्छ भन्ने त्यस्तो छ, राम्रो लाग्यो।
फिल्ममा छोरीले बाबाआमालाई हेरेको देखाएको छ होइन, छोराले नहेरेको देखाएको छ। अहिले समाजमा त्यही भएको।
छोराको पनि आफ्नो मजबुरी है, एकदम छोराको पनि आफ्नो समस्याले गर्दाखेरि त्यो समग्र सबैलाई हेर्दा आफ्नो आफ्नो पार्ट एकदम राम्रो छ है, सबै आफ्नो आफ्नो समस्यामा पर्छ नि होइन, त्यही भएर फिल्म राम्रो छ, एकदम राम्रो छ फिल्म। यस्तै फिल्म हाम्रो भाइलाई फेरि पनि बनाउँदै जानुहोस् भन्छु। यही म धन्यवाद बधाई दिन चाहन्छु मेरो भाइलाई चाहिँ।
यो मुख्य भनेको शब्द चाहिँ हाम्रो अहिलेको जेनेरेसनले बुझ्नु जरुरी छ क्या यो मुख्या भन्ने कुरा। अब पहिलाको हाम्रो बाबुबाजेकोमा मुख्या भन्ने कुरा यस्तो रहेछ भन्ने कुरा बुझेको छ। र यो फिल्मले चाहिँ मलाई अति नै उहाँहरूले स्क्रिप्ट लेख्नु भएको छ, म खुसी छु। आगामी दिनहरू पनि यस्तो फेरि अझै पनि बढ्दै जाओस् भन्ने मलाई कामना छु। मुखिया साहबको अन्तिम अन्तिममा हाम्रो छोरी चेलीहरू यसरी बाबुआमाको अनुमति बिना यसरी बिहा हुँदा एउटा धन र उसमा चाहिँ इज्जतमा नि अलिकति भेदभाव भएको र छोरी चेलीहरू यसरी चाहिँ विदेश के अरे बाबुआमाको अनुमति बिना चाहिँ यसरी बिहा हुँदाखेरि कसरी हेला हुँदो रहेछ भन्ने कुरा एकदम छर्लङ्ग पारेको छ। एकदमै मलाई मन छोयो। र पैसाको मामलामा हामी अब त्यसरी विदेश भौतिरिन्छौँ होइन, आखिरमा के त हामीले छोरी छोरा छोरा भन्छ, आखिर छोरी मान्छेले पनि हेर्दो रहेछ। अहिले यो छोरी आएर चाहिँ यसरी अन्तिम उसमा चाहिँ बाबाको स्याहार गर्दा मेरो मन चाहिँ आज मेरो आँसु आइरहेछ होइन। एकदम हजुरहरूको यो फिल्म एकदम राम्रो लाग्यो।
मुभी चाहिँ अलिकति इमोसनल पनि लाग्यो अनि हजुर हजुर, बुझ्न त बुझियो, त्यो सबटाइटल भएको भएर सजिलो पनि भयो।
बुझ्नु त भयो नि सबै होइन?
प्लस त्यो अब सिनारीहरू, त्यहाँको सिनहरू एकदम राम्रो लाग्यो अनि सिनेमाटोग्राफीहरू, एक्टिङ, स्पेसली बुवाको एक्टिङ एकदमै राम्रो लाग्यो।
गुरुङ संस्कृतिमा आधारित भएर बनेको फिल्म हेरेको फर्स्ट फिल्म त होइन नि?
फर्स्ट त होइन, पहिला पहिला रिपा हेरेको थिएँ मैले।
पहिला पहिला कुन हेर्नु भएको? रिपा नि हेर्नु भएको?
हजुर हजुर, त्यसपछि नि हेर्न चाहिँ हेरेको थिएँ, बट याद भएन नाम चाहिँ। एक दुईवटा चाहिँ हेरेको छु मैले। फेभरेट चाहिँ पुरानो बाचा बन्धन भयो, त्यो चाहिँ सानै बेलामा हेरेको, स्टिल अहिले पनि फर्की फर्की हेर्न मन लाग्छ, राम्रो लाग्छ।
डर लाग्दैन बाचा बन्धन?
अहिले त लाग्दैन, फर्स्टमा त लागेको थियो।
जस ओभरअल राम्रो लाग्यो?
हजुर एकदमै।
त्यस्तो केही सुधार्न पर्ने जस्तो केही सजेसनहरू छ डिरेक्टरलाई भन्नुपर्ने, एक्टरहरूलाई?
सजेसन चाहिँ अब अलि नयाँ नयाँ खालको सब्जेक्ट म्याटरहरू पनि लिएर आउँदाखेरि चाहिँ अहिलेको चाहिँ अब हाम्रो यो युवालाई भन्दा पनि अलिकति हाम्रो बुवा आमाहरूलाई चाहिँ धेरै मनपर्ने खालको स्टोरी भयो नि त। अब अहिले चाहिँ अलिकति मोडर्न लभ स्टोरी खालको, अब जहाँ चाहिँ अब युवाहरूले आफ्नो राम्रोसँग हेर्नु मिल्ने खालको, बच्चाहरूले पनि इन्जोय गर्ने खालको भयो भने चाहिँ अलि राम्रो हुन्छ होला, I think.
हस्, thank you.
Thank you.
राम्रो लाग्यो, बिजी भएर ठ्याक्क पुरै कम्प्लिट हेर्नु त पाएन, तर राम्रो छ फिल्म। कस्तो लाग्यो बुढा हो?
एकदम राम्रो। राम्रो छ, एक्टिङ चाहिँ झन् मान्नै पर्छ।
र रमाइलो साँझ सबैको साथ होइन, यो संस्थाको सम्पूर्ण सदस्यहरू यहाँ हुनुहुन्छ। भर्खरै मात्र मुख्या फिल्म हेरेर निस्किनु भएको छ र उहाँहरूले एकदमै धेरै रकम मुखियाको डिरेक्टरलाई चाहिँ सम्मान गर्नुभएको छ प्रमाणपत्रसहित। फिल्म कस्तो लाग्यो पहिला भनिदिनुहोस् त ल।
फिल्म एकदम राम्रो छ। मैले जति पनि प्रितम दाईको फिल्महरू हेरेँ योभन्दा अगाडि, सबसे बेस्ट चाहिँ यो मुख्या लाग्यो। यो जस्तै अब एउटा आजभोलिको जमानामा चाहिँ कस्तो भने छोरा बुहारीले भन्दा पनि अब छोरी ज्वाइँले बढी माया गरिरहेको छ, मैले पनि देख्छु। त्यो चाहिँ ठ्याक्कै आज स्टोरीमा देख्न पाएँ, एकदम राम्रो लाग्यो।
आफै छोरी भएर त्यस्तो लाग्यो त होइन?
नै आजभोलि संसारै त्यस्तो भइरहेको छ कि मैले
छोरीले मात्रै हेर्छ होइन त घर, छोराहरूले हेर्दैन है?
प्रायः त्यस्तै देखिरहेको हुन्छ, छोरा बुहारीले भन्दा पनि छोरी ज्वाइँले चाहिँ बाबा मम्मीले धेरै माया गरिरहेको, केयर गरिरहेको देख्छु। अब हुन त फेरि सबै त्यस्तो हुन्छ भने पनि त हुँदैन। अब राम्रो बुझ्ने खालको बुहारी पऱ्यो भने त्यो घर स्वर्गै हुन्छ। अब अलिकति अबुझ खालको बुहारी पऱ्यो भने चाहिँ त्यो घर अब त्यस्तै हो भन्न सकिन्छ।
यस्तो हो, दाइको टाउको भारी भन्दा पनि हाम्रो सम्मानले चाहिँ दाइले अझै पनि 50औं त भयो, अझै हामी 51औं मुभीको आशामा छौँ।
फिल्म चाहिँ बनाएको बनाइ गर्नुभएको छ होइन, अब फिल्ममा खेल्नु पनि भएको छ यो फिल्ममा चाहिँ, अनि उमेरको हिसाबले चाहिँ बिहा गर्ने उमेर धेरै ढल्किसकेको छ होइन, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, केही सुझाव छ दाइलाई?
मैले रिपामा भनेको थिएँ दाइलाई, सायद दाइलाई याद छ कि छैन, 50औं मुभीको उद्घाटन चाहिँ भाउजूको हातबाट गर्न पाओस् भनेको थिएँ, तर 50औं मुभीमा पाएन, सायद 51औं मुभीमा भाउजूको हातबाट उद्घाटन गर्न पाइयोस्, अझै पनि यही भन्न चाहन्छु।
अब घमण्ड गर्नु नहुने रहेछ होइन, धनको घमण्ड गऱ्यो भने यसो दुःख पाउँदो रहेछ होइन। छोरी चेली चाहिँ यस्तो सौभाग्य हुनुपर्ने रहेछ, यता पनि ठिका उता पनि ठिका गर्नुपर्छ रहेछ होइन। छोरी भएर यस्तो हुनुपर्छ। अनि के अरे अब धनको घमण्ड चाहिँ गर्नु नहुँदो रहेछ होइन। छोरालाई चाहिँ न उताको बुढीको सुन्नु कि उता बाबु आमाको कुरा सुन्नु बिचमा रहेछ। अनि छोराको ऊ चाहिँ
छोरा जहिले पनि धर्म सङ्कटमा पर्ने रहेछ है।
छोरा चाहिँ सङ्कटमा पर्दो रहेछ होइन। छोराहरू चाहिँ अब यसो सङ्कटमा पर्छ, सबै बाटो हुनु पर्यो, यता नै ठिका उता नै ठिका गर्नु सक्यो भने राम्रो हुन्थ्यो, उसले त्यो गर्नु सकेन।
छोराले चाहिँ त्यो गर्न सकेन, छोरीले चाहिँ एकदम छोरीको चाहिँ राम्रो भयो।
जहिले पनि भारी बोकाउने, रुवाउने, अनि भाँडा मस्काउने, यति ठुल्ठुलो भारी बोकाउने, एकदम नराम्रो, अलिकति आफू भएको नेचुरल पनि झन् नराम्रो कालो दलेर चाहिँ त्यो गरिरहेको छु। तर ठिकै छ, त्यो स्टोरीले त्यो मागेको हो, म गर्न चाहिँ रेडी छु फेरि।
उहाँहरू अब तपाईँको चाहिँ डिरेक्टरहरू प्रड्युसरहरूले चाहिँ उहाँले मेसेज दिइसक्नु भएको छ होइन, उहाँलाई एकदम राम्रो देखाउने खालको रोलहरू उहाँलाई अफर गर्नु पर्यो अब।
होइन, जिस्केको मात्रै, तर मलाई त्यही रोल सुहाउँछ। मलाई चुलबुले रोल भन्दा पनि मलाई एकदम गाउँको टिपिकल गुर्सिने होइन, मलाई पनि त्यही, मलाई सबैभन्दा मलाई गुरुङ फिल्ममा चाहिँ अझ नेपाली भाषामा भन्दा पनि मैले मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि चाहिँ के है, सबैको आफ्नो आफ्नो त्यो सबैलाई राइट त्यही कुरा लाग्नुपर्छ भन्ने चाहिँ छैन। मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ गुरुङ फिल्म एकदम टिपिकल आफ्नो भाषामा हुनुपर्छ, आफ्नो संस्कार, आफ्नो ड्रेस, आफ्नो कल्चर भोलिको पुस्तालाई हामीले के चाहिँ हस्तान्तरण गर्ने भन्दाखेरि हामीले गुरुङ फिल्म मार्फत। मलाई चाहिँ अब म फिल्म गरेँ भने चाहिँ तपाईँहरूको कोही मान्छे एकदम गुरुङ भाषामा एकदम 100 नभए पनि 90% गुरुङ भाषा होइन, 10% त अलिअलि नेपाली भाषा मिक्स भइहाल्छ। त्योमा कसैले बनाउँदै हुनुहुन्छ भने रिया गुरुङलाई अफर गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ म एकदम रेडी छु, डन छु है फेरि।
ल उहाँले भनिहाल्नुभयो होइन, एकदमै संस्कार संस्कृति यस्तो माया गर्ने भाषा मन पराउने मान्छे आज गुरुङ फिल्मको सोमा चाहिँ किन साडी लाएर आउनु भएको?
म त एकदमै हो, म एकदम होइन। अस्ति चाहिँ यस्तो हो, हाम्रो चाहिँ गुरुङ संस्कारमा आधारित भए पनि नेपाली भाषामा छ नि त, हामी सबै जातलाई गैर गुरुङलाई पनि समेट्नुपर्छ भन्ने फिल्म हो यो चाहिँ। मुख्या चाहिँ कस्तो भन्दाखेरि मुख्या भनेको चाहिँ गुरुङमा मात्रै लागु हुँदैन नि त, यो त हाम्रो नेपाली कल्चरमा पहिला त सबैजनाको उसमा लागु हुने हिसाबले चाहिँ हामीले कति कुराहरू चाहिँ आधा 60% चाहिँ हाम्रो गुरुङ संस्कारमा थियो भने 40% चाहिँ हाम्रो नेपाली कल्चरमा थियो भनौँ न। त्यो भएको हिसाबले अस्तिको भिभिआइपी सोमा चाहिँ मैले एकदम फुल गुरुङ सेनी भएर आएको थिएँ। अनि अलिकति आफूलाई पनि होइन कस्तो देखिने रहेछ भनेर आज चाहिँ ट्राई गरेको होइन।
आज चाहिँ ट्राई गर्नुभएको? तिज पनि भर्खर भर्खरै जाँदैछ होइन।
तिज भर्खर गए पनि मलाई चाहिँ त्यस्तो धेरै तिज लाग्ने मान्छे चाहिँ होइन फेरि है, अरूलाई कस्तो लाग्छ त्यो थाहा छैन। मलाई चाहिँ बरु घाँटो चुड्का खोइहरूमा चाहिँ एकदमै धेरै रमाउने मान्छे हो। मलाई तिज चाहिँ खासै लाग्दैन। घाँटो चुड्का खोइ भनेपछि त 7 दिन 7 रात पनि नसुतिकन भए पनि हामी नाचेर हुन्छ कि गिदाएर हुन्छ बस्ने मान्छे। मलाई मेरो गुरुङ जात अनि मेरो कल्चर, मेरो ड्रेस, एकदम ड्रेससँग चाहिँ म एकदम प्राउड फिल गर्छु क्या।
अब मुख्या फिल्ममा चाहिँ फिल्म गर्नुभयो, अब रिलिज पनि भइसक्यो होइन, कस्तो भयो त एक्सपिरियन्स ओभरअल फिल्म गरेदेखि अहिलेसम्मको चाहिँ रिलिजसम्म चाहिँ दर्शकको प्रतिक्रिया कस्तो आएको छ तपाईँलाई पर्सनली?
हजुर, मैले प्रतिक्रिया त एकदमै राम्रो आएको छ होइन। अब प्रतिक्रिया त मैले भिभिआइपी सोमा चाहिँ मेरो कारणवश मेरो काम भएको हिसाबले एकछिन मात्रै यहाँ आधा घन्टा बसेर म निस्किहाल्यो। त्यो बेला पनि कति धेरै मान्छेहरूले खोज्नु भएछ होइन, भेट हुन पाएन।
खोजिरहेको थियो त्यतिखेर, आत्तिरहेको थियो मान्छेहरू।
त्यो बेला सरी, त्यसको लागि एकदम क्षमा प्रार्थी छु म सबैजनालाई, मेरो व्यक्तिगत तर्फबाट र मुख्या टिमको तर्फबाट एकदम क्षमा प्रार्थी छु भन्नु पर्यो। अनि युकेको सोले पनि अनि सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको थियो, अनि आजको सोले पनि सबैजनाले राम्रो भन्नुभएको छ। अब सबैलाई कसैलाई कुन कुरा मनपर्छ, कसैलाई कुन कुरा मनपर्छ भन्ने कुरा त हो नि, सबैलाई यही चिज मनपर्छ भन्ने चाहिँ होइन। तर मलाई चाहिँ गाउँले टिपिकल जहिले जसको फिल्म भए पनि यो टाइपको फिल्म चाहिँ मनपर्छ है फेरि।
तपाईँले गर्नुभएको अभिनयमा अब अहिले हेर्नुभयो नि त फिल्म होइन, दर्शकसँगै बसेर हेर्नु भएको छ, केही त्यस्तो हुन्छ नि सुधार गर्नुपर्ने अथवा मैले यो पात्रलाई चाहिँ न्याय गरेँ जस्तो लाग्यो कि के छ तपाईँको केही त्यस्तो?
हजुर हजुर, छैन नि मैले न्याय गरेको। खासमा मैले त्यही सुट गर्दा पनि भन्थेँ कि म जहिले पनि हाम्रो हिरो विष्णु गुरुङसँग होइन, जहिले पनि अझ हामीले होइन कति कुरामा हाम्रो गुरुङ फिल्महरू भनेको कति कुरामा कम्प्रोमाइजमा काम गरिरहेको हुन्छ नि त, सानो बजेटमा कति धेरै एकदम लिमिट मान्छेहरूमा काम होइन, त्यो हिसाबले गरिरहेको हुन्छ नि त। म चाहिँ के भन्ने भने क्वान्टिटी भन्दा पनि क्वालिटीमा जानुपर्छ कि अब हामी होइन। नेपाली फिल्महरू 101 दिन मनायो, यति 51 दिन मनायो भन्छ नि, हाम्रो गुरुङ फिल्म पनि किन सेकेन्डमा त आउने भनेको त गुरुङ फिल्म नै हो नि त। जुन फिल्म हामीले त्यो टाइममा होइन कति वर्ष अगाडि सुट हामीले गर्ने ठाउँमा बल्ल नेपाली फिल्मको मान्छेहरू बल्ल अहिले सुटिङ गर्न जाँदैछ, त्यो हिसाबले त हामी गुरुङ फिल्म त धेरै नै अगाडि छ नि त। एउटा हामी एउटा सानो होइन के भन्छ अरे एउटा कल्चरभित्र सानो एउटा उसभित्र अब नेपाली फिल्मको इन्डस्ट्री नै हेर्ने हो भने सानो छ, अझ हाम्रो जातभित्रको गुरुङ फिल्मभित्रको त झन् सानो भएको हिसाबले त अनि हाम्रो मार्केट नै छैन नि त, हामी च्यारिटी सोमा अझै सीमित छ, अझै पनि हलमा चलाउनु सक्यो भने मलाई चाहिँ लाग्छ होइन, नेपाली फिल्मको गीतहरू भन्दा पनि स्टोरीहरू भन्दा पनि अझ स्ट्रङ चाहिँ गुरुङ फिल्मको छ। जुन अहिले नेपाली फिल्मले गर्ने सुटहरू छ नि, त्यो हामीले 20-25 वर्ष अगाडि हाम्रो गुरुङ फिल्मको सुट हुन्थ्यो कि त्यो ठाउँमा। अनि त्यही भएर त्यसको लागि त हामी एकदमै प्राउड फिल गर्नुपर्छ गुरुङ फिल्मको सबैजनाले होइन। अनि हामी पनि सिक्दै आएको छ। अझै मैले चाहिँ यो मुखियामा चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ अझै 100% चाहिँ दिएको होइन है, मैले जति गर्नु पर्ने सुधार गर्नुपर्ने त धेरै नै छ।
अझै सुधार गर्नुपर्ने ठाउँहरू धेरै छ। फिल्ममा तपाईँको को एक्टरको रूपमा डिरेक्टर आफै खेल्नु भएको छ होइन, प्रितम गुरुङ, उहाँसँगको अभिनय गर्दाखेरि चाहिँ उहाँसँग कस्तो खालको अनुभव रह्यो त?
हजुर हजुर,
कतिको सजिलो रहेछ उहाँ काम गर्दाखेरि?
काम गर्दाखेरि खोइ मलाई त त्यस्तो कसैसँग छैन लौराले, किनकि म नै एकदमै सजिलो छ।
त्यस्तो गाली त गर्नु भएन नि तपाईँलाई, लौरोले हान्न त हुँदैन।
म अहिलेसम्म काम गरेको मेरो को एक्टरहरूसँग मलाई अहिलेसम्म कसैसँग पनि गाह्रो नै भएको छैन होइन। अनि प्रितम गुरुङसँग लास्टै गाह्रो हुन्छ, ला एकदम कराउँछ त्यो भन्ने थियो नि त। त्योमा चाहिँ आफूमा पनि डिपेन्ड हुने रहेछ। मैले चाहिँ त्यो फिल गरेँ है, मैले सबैजनासँग काम गर्दाखेरि चाहिँ है, मैले गुरुङ फिल्मको हाम्रो एकदमै राम्रो राम्रो अहिले के भन्छ अरे, अब सबभन्दा पहिलो नायक पहिलो होइन गुरुङ फिल्मको डिरेक्टर त प्रितम गुरुङ नै हुनुहुन्छ नि त। त्यसपछिको अहिलेको नेपाली फिल्ममा त हाम्रो सबभन्दा गुरुङहरूकोमा त मत्स्य गुरुङ हुनुहुन्छ नि त। मैले उसँग पहिला नै मेरो को एक्टर भएर काम गरिसकेको छ नि त पहिला नै। तर मलाई त्यस्तो गाह्रो फिल चाहिँ भएन, आफूमा डिपेन्ड हुने रहेछ होला जस्तो लाग्यो, एकदम सजिलो होइन।
दर्शकहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया आयो भन्दाखेरि चाहिँ स्क्रिनमा दुईजनाको जोडी एकदम सुहाएको छ होइन, साँच्चैको नै जोडी मिलाए हुन्थ्यो भनेर त्यस्तो खालको कुरा आएको छ।
ए हो,
मैले यसो कुराहरू गर्दाखेरि के छ तपाईँको, के लाग्यो तपाईँलाई त्यो कुरामा चाहिँ?
अब यस्तो हो नि त, यस्तो हो नि त, रिलमा र रियलमा त फरक पर्छ नि त होइन।
रियलमा त्यस्तो धेरै एट्र्याक्सन छैन तपाईँको?
छैन होला त्यस्तो छ।
छैन होला भनेपछि हुन पनि सक्छ है।
भोलिको दिन त कसले देखेछ र होइन। अहिले त अब अहिलेलाई चाहिँ रिलमै छ हामी, रियलमा चाहिँ छैन भन्नु पर्यो। अब त्यो दर्शकले मन पराउनु त त्यो त होइन, फिल्म मन पराउनु त एकदम स्वाभाविक कुरा हो, त्योमा त हामी एकदम खुसी हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। अर्को नेक्स्ट विकको 21 गते शनिबार 11:30 बजे दमौलीको क्युएफएक्स हलमा भव्यका साथ टकराज गुरुङ आउनुहुन्छ। अनि विशिष्ट अतिथि चाहिँ हाम्रो ब्यास नगरपालिकाको मेयर वैकुण्ठ नेउपाने सर हुनुहुन्छ। अनि त्यसमा मैले उस गरेको अनुसार हाम्रो सिडिओ, पूर्वाधारको हाकिम, एसपी सबैजनालाई निम्तो गरेछ। त्यो बेला हेरौँ कस्तो हुन्छ। दमौलीको सो अझै भव्य तव्यको साथ हामी लागि परेका छौँ। तमु विद्यार्थी छोज्दी अनि तनहुँ कार्य समिति चाहिँ एकदम लागि परेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मुख्या फिल्मको लागि यति धेरै सपोर्ट गरिदिनु भएको छ, यसरी भागदौड दिनरात नभनी। अनि 21 गते दमौली उता हुनेहरूसँग दमौलीमा भेट हुनुपर्छ। अनि 31 गते, भदौको 31 गते चाहिँ लमजुङमा भिआइपी सो छ। अनि पब्लिक सो चाहिँ दुईवटा सो छ, के भन्छ अरे 4 गते, असोजको 4 गते शनिबार परेछ क्या हो त्यो बेला। अनि त्यसपछि हामी लमजुङमा पनि भेट्नुपर्छ। त्यसपछि त दसैँ लाग्छ होला, दसैँ तिहारपछि फेरि हामी टु बी कन्टिन्यू मुख्या फिल्ममा जोडिनुपर्छ। हस्, thank you.
हातमा प्रमाणपत्र अनि भाङ्रा लगाएर, खाता लगाएर, अनि शिरमा यो 500 हजारको नोटले सजिएर होइन, तपाईँको भर्खरै मात्र रिलिज भएको चलचित्र मुखियाको यो अवसरमा यो यस्तो दृश्य देखिरहेछौँ, यो खास के हो? यो
यो चाहिँ रमाइलो साँझ अनि हामी सबैको साथ भन्ने संस्थाबाट चाहिँ अब यो एक किसिमको सम्मान पाइरहेको छु। अब फेरि नेपालमा यस्तो खालको चाहिँ थिएन, गनाएर मैले कति छ बेलायततिर चाहिँ यस्तो सम्मानहरू देखिरहेको थिएँ, अनि यो अनएक्सपेक्टेडली पाइरहेको छु।
टाउको गरुङ्गो त भएन।
यो खुसी पनि हो, अनि यसले जिम्मेवारी बढिरहेको जस्तो चाहिँ हुन्छ।
अनि त्यत्रो कलाकारहरूको छेउमा तपाईँ एक्लैलाई मात्रै सम्मान गर्यो, त्यो चाहिँ अलिकति मैले बाहिरबाट हेर्दाखेरि अलिकति कस्तो कस्तो लाग्यो, त्यो चाहिँ तपाईँलाई अलिक असहज भएन?
होइन, यस्तो हो, कलाकारहरूलाई गरेको होइन त, निर्देशकलाई गरेको हो। मेरो फेरि 50औँ फिल्म भएको हुनाले, म मेकर भएको हुनाले मलाई गरेको हुनसक्छ, त्यसरी हेर्छु मैले चाहिँ।
ए त्यसरी बुझ्नु पऱ्यो होइन। त्यसो पनि तपाईँलाई यस्तै खालको पैसाले चाहिँ मालाले
पछु परिवारबाट। अनि अघि बिहान पनि उत्तरी भेग लमजुङ समाजबाट त्यो ट्रेमै राखेर पैसा दिनुभयो कि, त्यो एराउन्डिङ 50 थियो। मलाई अलिक आश्चर्य लागिरहेको छ, यो मेरो जीवनको यो कालखण्डमा आइपुग्दा यस्तो किसिमको प्रायः यो लमजुङतिर चल्छ। फेरि यो हिजो पछि खलक चाहिँ अब हामी लमजुङ जताततै थियो भने आज गरिएको चिजहरू चाहिँ लमजुङको बिहान उत्तरी भेग लमजुङ समाज तमु समाजबाट त्यो गरियो, त्यो पनि सबै लमजुङै हुनुहुन्थ्यो र अहिले पनि रमाइलो साँझको धेरै जसो लमजुङतिरको हुनुहुन्छ होला। यो चाहिँ अलिकति लमजुङतिर बढी चल्छ जस्तो लाग्यो मलाई।
अब यस्तो सम्मान पाइराख्दाखेरि अब 50बाट 51मा जाउँ जाउँ जस्तो लागेको छैन, आजै गएर स्क्रिप्ट लेखौँ जस्तो भएको छैन।
गुरुङ फिल्मको सबभन्दा समस्या के हो भने हिजोदेखि आजसम्म बनाउन सजिलो छ, चलाउन गाह्रो छ के। अनि अहिलेको यो प्रयोग पनि के हो भने मैले अहिले गरेको प्रयोग चाहिँ 30 वर्षमा घर घरमा टिकट बेच्दै गयौँ, तर यसपटक चाहिँ टिकट नबेचिकन पब्लिसिटीको आधारमा चाहिँ ल है यसरी चल्दैछ भनेर गरेको हो। त्यो हदमा चाहिँ म एकदम सफल छु। यो प्रयोग गरे अब यसरी चल्यो भने चाहिँ गुरुङ फिल्मको चाहिँ मार्केट चाहिँ सहज हुनसक्छ होला।